संसारको पीरहरू आँसु बनाई पोखेथे, अल्झाइदियो पिरती यही काही माझैमा फेरि पनि।
नमस्कार सबैलाई धेरै धेरै धन्यवाद। म नेपाली बोल्दिनँ तर अलिकति बुझ्छु। अब मैले भनेको कुरा गुगल ट्रान्सलेटमा कहीँ गल्ती भयो माफ गरिदिनु होला। म फेरि यहाँ छु किनकि तपाईँले मेरो बुबाको गीतलाई धेरै माया र आशीर्वाद दिनुभयो र तपाईँहरूमध्ये धेरैले उहाँलाई भयो गरे गाउन आग्रह गर्नुभयो। बुबा, तपाईँले गाएको गीतलाई दर्शकहरूले यति राम्रो प्रतिक्रिया दिनुभएको र फेरि गाउन आग्रह गरेकोमा तपाईँलाई कस्तो लाग्छ?
मेरो पहिलो गीत तिनवटा नेपाली गीत गाएको थिएँ मैले। मेरो नेपाली दाजुभाइ चेलीबेटीहरूले कमेन्टमा मलाई राम्रो राम्रो कुरा कमेन्ट गर्नुभयो। म त्यो कमेन्ट सुनेर म सुखी भएँ र मेरो तर्फबाट मेरो दाजुभाइ र चेलीबेटीहरूलाई धेरै धेरै आशीर्वाद र मेरो तर्फबाट नमस्कार छ। र आज फेरि फेरि यो युट्युब च्यानलमा फेरि म उपस्थित भएँ, तपाईँहरूको लागि नेपाली गीत लिएर उपस्थित भएँ। भुल भए मलाई क्षमा गरिदिनु होला र कसै कसैले सोधे मलाई कमेन्ट गरेर मेरो ठेगाना सोधे। म मेरो घर त पहिले हुर्केको मैले नेपालीकै घरमा, पहिले नाङ्गैदेखि हुर्केँ नेपालीको घरमा। पहिले गाई गोठालो थिएँ नेपालीकै घरमा, 5-6 साल गाई गोठालो गरेर त्यहाँबाट ठुलो भएपछि म तपाईँहरूको नेपालीकै घरमा हलुवा बसेँ। एक घरमै मैले 11 साल हलुवा बसेँ। हलुवा बसेर मैले जवान भएँ। तपाईँको जसको घरमा हलुवा बसेँ त्यसको ठेगाना पनि भन्दैछु म। कुमारीकाटा खैरेनी भन्ने ठाउँमा प्रेमबहादुर खड्का छेत्रीको घरमा मैले हलुवा बसेर हुर्केँ, ठुलो भएँ। ती मैले तपाईँहरूको नेपाली कुरा सिकेँ र गीत पनि त्यहीँ सिकेँ। त्यतिखेर त काठाको बाक्साको रेडियो थियो, अल इन्डिया खरसाङ नेपालमा राम्रो राम्रो गीत सुने। सुनेर मलाई यति राम्रो लाग्यो। नेपाली गीत भनेपछि मेरो प्यारो हो र नेपाली भाषा भनेपछि मेरो प्यारो हो। त्यसै कारणले म नेपाली गीत धेरै गाउँछु र म बसेको ठाउँमा म बिरानो बसेको बिरानो ठाउँमा म छु। मेरो वरिपरि नेपाली साथीभाइ कोही पनि छैन। त कोही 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 बेला सम्झना आएपछि म ओछ्यानमा सुतेर एक्लै एक्लै नेपाली गीतहरू गाउँछु, तर बुझ्ने कोही छैन, सुन्ने कोही छैन। म एक्लै गाउँछु, एक्लै सुन्छु। र त्यसै कारणले त्यतिखेर अब तन्देरी उमेरमा यो सुविधा थिएन, बुढेसकालमा यो सुविधा पाएँ। सुविधा पाएर यो च्यानलमा तपाईँहरूलाई गीत सुनाउँदैछु। भुल भए मलाई क्षमा गरिदिनु होला र यो गीत सुन्नुहोस्। हामी पुरानो गाई के अरे हलो जोत्दाखेरि गाउँथ्यौँ। धुरु धुरु नरौहे कमला तिम्री आमा गैरसिन मामलामा पानी कालैमा मलाई बोलाउ हे जाने बेलैमा। धुरु धुरु नरौहे कमला तिम्री आमा गैरसिन मामला पानी कालैमा मलाई बोलाउ हे जाने बेलैमा। आकाशैमा तिन तारा तिनतिर झाले रुमाल बेचेर ऋणतिर पानी कालैमा मलाई बोलाउ हे जाने बेलैमा। आकाशैमा चिल घुमौ भन न कान्छी तिम्रो घर कहाँ हो भन न पानी कालैमा मलाई बोलाउ हे जाने बेलैमा।
आलु काती तरकारी चकाना तिमीलाई हेरी मन मेरो भकाना, पानी कलैमा मलाई बोलाउ हे जाने बेलैमा। पानी परो जुरेली रुँदैन फोटो हेरी मन मेरो बुझ्दैन, पानी कलैमा मलाई बोलाउ हे जाने बेलैमा। ल त साथी, यो पुरानो गीत हो। हामी मेलापाखामा हलो जोत्दै यी गीत गाउँदै रोपराहरूसित जुवारी खेल्थ्यौँ। तर पहिले पहिलेको त्यो पुरानो कुराहरू सम्झना आउँछ, सम्झना आएर आँसु आउँछ। तर के गर्नु, साथीभाइ चेलीबेटीहरूसँग भेट हुन्छ कि हुँदैन त्यो दैवले जान्दछ। र अर्को एउटा गीत सुन्नुहोस्, पुरानो गीतै हो। तिमी नभए जिन्दगानी कडा छरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए, तिमी नभए जिन्दगानी कडा छरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए। कहिलेकाहीँ कल्पनीमा भागिहाली रोएथे, संसारको पीरहरू आँसु बनाई पोखेथे, अल्झाइदियो पिराती यही कहीँ माझैमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए। चट्याङ झै पर्खिरहे 12 मासे झरीमा, एक दिनका बादल फाटी घाम लागे आशामा, हुरी बतास बर्खासँगै बगी गयो भेलैमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी कडा छरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए। लौ त मेरो नेपाली साथीभाइ हो र साथै मेरो चेलीबेटीहरू, यो गीतमा मैले गाउनुभएको गीतमा भुलभन्ती भए तपाईँहरूसित म क्षमा चाहन्छु र मलाई सेयर गरेर कस्तो भयो गीत गाएको र कमेन्ट गरेर मलाई जनाउँदाखेरि म सुखी हुन्छु। नमस्ते।